तिमीसँगै हुन मन छ प्यारी, तिमी रुँदा तिमीसँगै रुन मन छ प्यारी, तिमी रुँदा तिमीसँगै। नमस्कार, म गीतकार रमेश देबकोटा, मेरो घर सिन्धुली कमलामाई वार्ड नम्बर 9।
भाइले कतिवटा गीत लेखिसक्नु भएको छ अहिलेसम्म? कति रेकर्डिङ भइसकेका छन्?
हजुर, अहिलेसम्म लगभग भन्नुपर्दाखेरि 100-150 चाहिँ लेखिसकेको छु, त्यसमध्ये 7वटा जति चाहिँ रेकर्ड भइसकेको छ।
रेकर्डिङ भएको गीतमा कसले भोकल दिनुभएको छ त?
हजुर, रेकर्डिङ भएको गीतमा प्रमोद खरेल, रमेश सङ्ग्रौला, पाल पाखरिङ, ढकमणि लम्साल अनि सिलास राई, सुभाष थारू यहाँहरूले दिनुभएको छ। अहिले मेरो रेकर्डिङ भनेको सेल्फी डाँडा बोलको गीत छ, जुन चाहिँ मेरो आफ्नै शब्द सङ्गीत अनि स्वर साथमा मलाई साथ दिनुभएको छ माया बहिनी माया तामाङ, उहाँले साथ दिनुहुनेछ।
कहिले रेकर्ड भइसक्छ यो?
यो लगभग एक महिनाभित्रमा रेकर्ड गर्ने प्लान छ हाम्रो।
एक महिनाभित्रमा तपाईँको बजारमा आउँछ होइन त?
हजुर।
गीत लेखनमा तपाईँलाई कसले प्रेरणा दियो? यो कसरी प्राप्त भयो तपाईँलाई लेखन कार्य?
हजुर, वास्तवमा भन्नुपर्दा अब परदेशिएँ, अब परदेशिएपछि अनि गाउँठाउँ अब हरेक यहाँको रहनसहनले अब परदेशमा हल्का सताएको अवस्था, एकान्त महसुस भएको अवस्था, त्यो एकान्तमा बस्दा अब कहिलेकाहीँ शब्दहरू फुट्थे, त्यो शब्दहरूलाई अब भावना बनाएर अब प्रकट गरिन्थ्यो अनि त्यतिकैमा अब गीतहरू बन्दै गयो, साथीहरूले पनि सपोर्ट गर्नुभयो अनि अगाडि बढ्दै गयो।
कुन कुन देश जानुभयो तपाईँ परदेश भन्नाले?
हजुर, म मलेसिया गएको थिएँ।
कति वर्ष बस्नुभयो?
हजुर, म 3 वर्ष 4 महिना बसेर आएँ।
3 वर्ष 4 महिना बस्नुभयो। उसो भए तपाईँको प्रेरणा चाहिँ परदेश बस्दाखेरि यो लेखन कार्य सुरु भयो।
हजुर।
चलचित्रको गीत लेखनमा पनि तपाईँको रुचि छ कि छैन? कसो के छ?
हजुर, रुचि भन्नाले पनि अब खासमा अहिले एउटा गीत लेखेको थिएँ मैले, तिम्रो याद बोलको गीत, जुन चाहिँ प्रमोद खरेल दाजुको भोकल छ। त्यो गीत चाहिँ एउटा नेपाली कथानक चलचित्रमा गएको छ अनि त्यो चलचित्र चाहिँ चाँडै बजारमा आउने छाँटकाटहरू पनि भइरहेको छ।
भाइ गीत लेखन बाहेक अन्य के गर्नुहुन्छ यो?
हजुर, म गीत लेखन बाहेक म बाहिरी कामहरू गर्छु, जस्तो अब मिस्त्री, अब लेबर, घर बनाउनेहरूदेखि लिएर जे काम पर्छ त्यही गरिन्छ। हजुर, गीतकारहरूसँग सम्पर्क भन्दा पनि अम्बिका गुरुङ हुनुहुन्छ, उहाँको चाहिँ गीतहरू धेरै चलेको छ, जस्तो मखमली चोलीमा, रेशमी सारी अनि पिरतीको रङ्गहरू जस्ता गीतहरू धेरै चलेको छ। अनि पार्वती परिवेश भन्ने हुनुहुन्छ, उहाँको गीतहरू पनि त्यत्तिकै मुटुको त के कुरा भन्ने जस्ता गीतहरू छ, उहाँहरूसँग सम्पर्कमा कुरा छु अनि फेसबुकमा कुराकानी पनि हुन्छ उहाँहरूसँग कहिलेकाहीँ।
भाइ गीत रेकर्डमा पनि रुचि राख्नुभएको छ। अब आउने गीतको बोल चाहिँ कस्तो छ?
हजुर, अब आउने गीतको बोल चाहिँ अब सेल्फी डाँडा बोलको गीत छ अनि त्यो गीतमा चाहिँ हजुर हुन्छ, अवश्य पनि।
हजुर, गाएर सुनाउनु न
ओइ सुन्तली, ओइ सुन्तली, ओइ सुन्तली, ओइ सुन्तली, नेपालको सेल्फी डाँडा हाम्रो सिन्धुली, सबैलाई बताउन भयो खुल्दुली, चारैतिर हरियाली बिचमा रिङ रोड, तल बग्ने सुनकोशी माथि मूलकोट, चारैतिर हरियाली बिचमा रिङ रोड, तल बग्ने सुनकोशी माथि खुरकोट, कसले पोलाउन सक्छ र, कसले पोलाउन सक्छ र हाम्रो सिन्धुलीलाई खोट।
भाइ, एउटा गजल सुनौँ।
हजुर हुन्छ, गजल म सुनाउँदैछु। मेरो माया तिम्रो निम्ति खुकुरीको धार भयो, मेरो माया तिम्रो निम्ति खुकुरीको धार भयो, तिमीले जित्यौ यो लडाइँ भइगयो मेरो हार भयो, तिमीले जित्यौ यो लडाइँ भइगयो मेरो हार भयो, रित्तो मेरो जीवनमा आयौ लाखौँ सपना लिएर, रित्तो मेरो जीवनमा आयौ लाखौँ सपना लिएर, फेरि छोडी गयौ जीवन आफैलाई भार भयो, मेरो माया तिम्रो निम्ति खुकुरीको धार भयो, तिमीले जित्यौ यो लडाइँ सायद मेरै हार भयो। एक्लै जिउन गाह्रो भयो, एक्लै जिउन गाह्रो भयो, फेरि मर्न पनि सकिएन, एक्लै जिउन गाह्रो भयो, फेरि मर्न पनि सकिएन, त्यसैले भो त मेरो जीवन जिउने आधार भयो।
तिमीले जित्यौ यो लडाइँ सायद मेरै हार भयो, मेरो माया तिम्रो निम्ति। मन पराउनुहुन्छ, सङ्गीतमा डुबुल्की मार्न चाहनुहुन्छ, तर कतिपय ठाउँहरूमा चाहिँ उहाँले शब्द पाइरहनु भएको हुँदैन, आफूले भने जस्तो शब्द जुटाउन सकिरहनु भएको हुँदैन। त्यो पल चाहिँ हजुरहरूले मलाई सम्झिन सक्नुहुनेछ। मेरो नाम चाहिँ रमेश देवकोटा, मैले अघि नै भनिसकेको छु। यदि तपाईँहरूले चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। मेरो फोन नम्बर चाहिँ तपाईँले यहीँ डिस्प्लेमा देख्न सक्नुहुनेछ भिडियोको अगाडि। यसरी बोलाउनु भयो र यो रातो आवाज यो मिडियामा एउटा मलाई यसरी बोल्ने अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद छ। साथमा म धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई जसले यो भिडियोहरू हेरिदिनु भएको छ र विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु जसले यो भिडियो हेरिकन यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्नुहुनेछ। उहाँलाई म विशेष गरी धन्यवाद दिन